नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा संग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ हास्ने पान र बोल्ने सुपारी। यस कथालाई तयार पार्नु भएको छ राम विक्रम सिजापतिज्यूले। एका देशमा गुप्त सिंह नाम गरेका एकजना राजा थिए। तिनका पाँचवटी रानीहरू थिइन्। ती पाँचवटी रानीहरूमध्ये चारवटीको चाहिँ वीर वीर छोराहरू जन्मिए, तर कान्छी चाहिँ रानीको भने मुसो पो जन्मियो। कान्छी रानीबाट मुसा जन्मेको देखेर राजा ज्यादै रिसाए। कान्छी रानी र मुसो छोरालाई राजाले राज्यको एउटा कुनाको गाउँमा लगेर सानो झुप्रो बनाएर राखिदिए। ती चारवटा छोराहरू चाहिँ जवान भए। मुसो पनि आफ्नो उमेर अनुसार जवान भए। यसै रीतले कान्छी रानी र मुसो छोराको पनि दिन बित्दै थियो। उता चारजना राजकुमारहरूले चाहिँ आफ्नो पुरुषार्थ देखाउन थाले। उनीहरूले धमाधम अरू राज्यका राजाहरूसँग लड्दै आफ्नो राज्यलाई ठूलो बनाउन लागे। एक दिनको कुरा हो, राजा गुप्त सिंहलाई जिउको हरै नचल्ने पक्षघातको रोग लाग्यो। राजा हलचल गर्न नसक्ने अवस्थामा पुगे। त्यसपछि राजाले आफ्नो राजवैद्य, झाँक्री, धामी सबैलाई उपचार गराउँदा पनि केही सिप लागेन। उनको रोग घट्नुको साटो झन बढ्दै गयो। उनले आफ्नो उपचार गराउन देश विदेशबाट वैद्य, झाँक्री, डाक्टरहरू सबै बोलाए। उनीहरूले पनि उपचार गरे, तर राजाको रोग भने निको भएन। यस्तै मौकामा राजा कहाँ एउटा ज्योतिषी आइपुगे। त्यसपछि राजाले ज्योतिषीलाई भने, ज्योतिषी महाराज, तपाई बडो राम्रो मौकामा आउनुभएको रहेछ। मेरो देशमा तपाई जतिको ज्योतिषी जान्ने कोही छैनन्। एक पटक राम्ररी मेरो चिना हेरिदिनुहोस्। राजाको आज्ञा बमोजिम ज्योतिषीले पनि राजाको चिना खुब राम्ररी हेरे। चिना हेरिसकेपछि ज्योतिषीले राजासँग भने, महाराज, हजुरको रोग निको पार्ने हो भने हास्ने पान र बोल्ने सुपारीको सेवन गर्नु पर्यो, तुरुन्तै निको हुन्छ। केही गरी हजुरले हास्ने पान र बोल्ने सुपारी पाउनुभयो भने 45 दिनसम्म यो औषधि सेवन गर्नुपर्छ। त्यसपछि राजाले ज्योतिषीलाई भने, त्यो औषधि कहाँ र कसरी पाउन सकिन्छ? ज्योतिषीले जवाफ दिए, महाराज, यो औषधि लिन ज्यादै कठिन छ। यो औषधि भएको ठाउँमा जान अग्निको देश, राक्षसको देश, नागहरूको देश र बोक्सीहरूको ठाउँ सबै पार गर्नुपर्छ, अनि मात्र त्यहाँ पुगिन्छ। त्यहाँ गएका मानिसहरू आजसम्म फर्केर आएको थाहा पाएको छैन। त्यो औषधि अपूर्व औषधि हो। यस्तो कुरा सुनेर राजाले भने, अरू कुनै कुराको फिक्री नगर्नुहोस्। मेरा छोराहरू 101 वीर छन्। यिनीहरूले अवश्य पनि लिएर आउनेछन्। त्यसैले त्यहाँ कुन दिशा भएर जाने हो त्यो भन्नुहोस्। म मेरा छोराहरूलाई आजै लिन पठाउनेछु। यति भनेर राजाले आफ्नो छोराहरूलाई तुरन्त हाजिर हुन पठाए। राजकुमारहरू पनि राजाको कुरा सुन्न साथ दौडेर आइपुगे। त्यसपछि ज्योतिषीले भने, यो देशबाट सिधा उत्तरखण्ड पार गरेर जानुपर्छ। त्यसपछि अग्निको देश आउँछ। अग्निको देश पार गरिसकेपछि राक्षसहरूको देश आउँछ। त्यो देश पनि पार गरिसकेपछि बोक्सीहरूको देश आउँछ। त्यसपछि नागलोक आउँछ। अनि नागहरूसँग मिलेर कुरा थुतिसकेपछि तिनीहरूको सिमाना पार गर्नुपर्ने एउटा देश छ। त्यहाँ ती नागहरूले पुर्याइदिनेछन्। त्यो देशमा एउटा सुन्दरी राजकुमारी छिन्। तिनै राजकुमारीको बगैँचामा हास्ने पान र बोल्ने सुपारी बाह्रै महिना बाह्रै काल फलिरहन्छ। त्यो औषधि तिनै राजकुमारीले दिनहुँ सेवन गर्दछिन्। त्यसैले उनी ज्यादै राम्री तरुनी र कोमल छिन्। उनले त्यो औषधिको लागि प्रशस्त पाले पहरा पनि राखेकी छिन्। तिनै राजकुमारीलाई खुसी पारेर मात्र हास्ने पान र बोल्ने सुपारी ल्याउन सकिन्छ। ज्योतिषीको यस्तो कुरा सुनिसकेपछि राजाले सबै छोराहरूलाई जान्छौ भनी सोधे। आफ्नो बाबुको यस्तो कुरा सुनिसकेपछि राजकुमारहरू पनि जान तयार भए। राजाले ती सबै राजकुमारहरूलाई लाभा लस्करका साथ बिदा दिई पठाए। यता कान्छी रानी र मुसे राजकुमारले पनि यो कुरा थाहा पाए।
मुसे राजकुमारलाई पनि आफ्नो बाबुको रोग निको पार्न मन लाग्यो। त्यसपछि उनले आफ्नो आमालाई भने, मुमा, मलाई पनि आज्ञा दिनुहुन्छ भने म पनि हास्ने पान र बोल्ने सुपारी लिन जाने थिए। छोराको यस्तो कुरा सुनिसकेपछि कान्छी रानीले भनिन्, बाबु, तिमी मुसो जाबोले कसरी ल्याउन सक्छौ र? फेरि तिम्रो बाबुले हामीलाई हेला गरेर यस्तो झुपडीमा ल्याएर राख्नु भएको छ। हामीलाई मन नपराउने मान्छेलाई पनि के को सम्झेर उपकार गर्नु? फेरि तिमी अरू राजकुमारहरू जस्तो पुरुषार्थ पनि छैनौ, त्यसैले जाने विचार नगर। आमाको यस्तो कुरा सुनिसकेपछि मुसे राजकुमारले भने, मुमा, हजुरले हेर्दाखेरि मात्र म सानो देखिएको हुँ। हजुरले आज्ञा मात्र दिइबक्सियोस्, म जसरी भए पनि पुगेर आउँछु। मेरा दाजुहरू पुरुषार्थी छन्, तापनि म बुद्धिमा तिनीहरूभन्दा कम छैन। त्यसैले म गएर त्यो औषधिको जरै उखेलेर लिएर आउँछु अनि बाबुलाई दिनदिनै ताजा औषधि खुवाएर निको पार्छु। हजुरले पनि पिर नमानी मलाई बिदा दिनुहोस्। छोराको यस्तो जिद्दी देखेर मुस्किलका साथ उनलाई बिदा गरिन्। त्यसपछि मुसे राजकुमार पनि औषधि लिन जाने भए। कान्छी रानीले आफ्नो छोरालाई भोक प्यास लाग्ला कि भनेर अलिकति धान र मकै पोको पारिदिइन्। सुत्नका लागि एउटा चटक्क परेको खाट पनि दिइन्। मुसे राजकुमार पनि दङ्ग भएर आफ्नो बाटो लागे। उता चारजना राजकुमारहरूमध्ये जेठो चाहिँ राजकुमार हिमालय पर्वत पुग्न साथ हिमालयको चिसो हिमले गर्दा बिरामी भए। दाजु बिरामी भएको देखेर अरू तीनजना भाइहरूले उनलाई सिपाहीको साथ लगाई घर पठाइदिए र बाँकी तीनजना राजकुमारहरू चाहिँ फेरि आफ्नो बाटो लागे। यसरी जाँदा जाँदै धेरै दिनपछि उनीहरू आगोको देशमा पुगे। त्यति बेलासम्म माहिलो चाहिँ राजकुमार पनि बिरामी पर्न गयो। त्यसपछि ती दुई राजकुमारहरूले उनलाई पनि घर फर्काइदिए र आफ्नो बाटो लागे। धेरै दिनको हिँडाइपछि ती दुईजना राजकुमारहरू राक्षसको देशमा पुगे। त्यहाँ पनि साइलो चाहिँ राजकुमार राक्षसको डरले छिनछिनमा मूर्छा पर्न थाले। बल्ल बल्ल दुईजना कष्टका साथ त्यहाँ आइपुगेका थिए। तर फेरि चाहिँ राजकुमार बिरामी मात्रै भइरहेको देखेर काहिलो चाहिँ राजकुमारले उनलाई पनि घर फर्काइदिएर आफू आफ्नो बाटो लागे। बिचारा काहिलो राजकुमारसँग भने न त सिपाही नै थियो न त खानाको सरजाम नै। तैपनि उनी बाबुको लागि भनेर भोक प्यास सहेर आफ्नो गन्तव्यतिर हिँडिरहेका थिए। यसरी उनी बल्ल बल्ल नागलोकमा पुगे। त्यहाँ उनको जम्का भेट कान्छो मुसो राजकुमारसँग भयो। त्यति बेला कान्छो मुसो राजकुमार आफ्नो खानपान सकेर घाममा मस्तसँग पल्टिरहेका थिए। तिनलाई देखेर काइला राजकुमारले भने, ओहो मुसा भाइ, तिमी कहाँबाट आयौ? मुसाले पनि आफू आएको कुरालाई लुकाएर भने, दाजु, म त देश दिशाबार घुम्न आएको, के गर्नु, हजुरहरू जस्तो बाबुको मनपर्ने छोरा भइन, राज्य पाउला र रजाइ गरौला भन्ने कुनै आश पनि छैन। त्यसैले बरु देश विदेश घुमेर केही जान्न बुझ्न पाइएला कि भनेर हिँडेको। अनि हजुर कता जान लाग्नुभयो नि? मुसाको कुरा सुनेर काहिला राजकुमारले भने, भाइ, म त बाबुको लागि हास्ने पान र बोल्ने सुपारी लिन आएको हुँ। तिमीले मलाई केही मद्दत गर्न सक्छौ कि? दाजुहरू बिरामी भएर घर फर्किहाल्नुभयो। उता मुसाले कुरा थाहा नपाए जस्तो गरेर भन्यो, म जापो मुसाले के मद्दत गर्न सक्छु र? फेरि हजुरहरू जस्तो बलवान पनि छैन, कसैसँग लड्न भिड्न नि सक्दिन, त्यसैले मबाट के मद्दत मिल्ला र? त्यसपछि काहिलो राजकुमारले भने, भाइ, 3-4 दिन भइसक्यो मैले केही नखाएको, साह्रै भोक लाग्यो, तिमीसँग केही खानेकुरा छ कि? लौ न मलाई खुवाऊ। अनि मुसाले भने, दाई, मेरो आहार त धान मकै हो, यो हजुरलाई हुँदैन, म केही खोजेर ल्याइदिन्छु, हजुर यही आराम गरेर बस्नुहोला। यति भनी मुसो सुरुङको बाटो गरी नागलोकमा पुगे। नागहरूले पकाएर राखेको खानेकुरा खुसुक्क बोकेर दाजुलाई ल्याएर खाना दिए। काहिला राजकुमारले पनि खुसी भएर मुसालाई धन्यवाद दिँदै खाए। त्यो रात दाजुभाइ आनन्दले सुते। जब राति भयो, नागिनहरू काहिला चाहिँ राजकुमारलाई डसेर मार्नका लागि राम्रै स्वास्नी मानिस भएर आए। उनीहरूले त्यहाँ धुमधाम नाचगान गरेर राजकुमारलाई उठाउन लागे। नाच्दा नाच्दै एउटा एउटा नागिनहरू पालै पालो डस्ने सुर कसेर राजकुमारको छेउमा पुग्थे।
यो देखेर मुसे राजकुमारले पनि जुक्ति सिके। त्यसपछि सुरुङ खन्दै दाजुलाई डस्न आउने नागिनहरूको खुट्टामा नराम्रोसँग टुकिदिन थाले। यसै रीतले रातभरि जति जति नागिनहरू काइँला राजकुमारलाई डस्न आउँथे, मुसाले उति उति धमाधम टोक्न थाले। यो देखेर सबै नागिनहरू हायल कायल भए अनि उनीहरू बडो अचम्ममा परे। यस प्रकारले बिहानी भयो। सबै नागिनहरूले काइँला चाहिँ राजकुमारलाई बडो पुरुषार्थ रहेछ भनी ठाने। ती सबै नागिनहरूले काइँला चाहिँ राजकुमारलाई आफ्नो राजा कहाँ लगेर उनको बहादुरीको बयान गरे। नागराजले पनि राजकुमारलाई सोधे, तिमी यहाँ के कति कामले आयौ भन। हाम्रा नागिनहरूले तिमीलाई डस्न जाँदा पनि तिमीले आफ्नो बहादुरीबाट उनीहरूलाई हायल कायल तुलाइदिएकोमा म तिमीबाट प्रसन्न छु। तिम्रो कुनै मद्दत गर्नुपर्छ भने भन। नागराजको यस्तो कुरा सुनेर राजकुमार दङ्ग भए। उनले मनमा नै आफ्नो मुसे भाइलाई धन्यवाद दिए। त्यसपछि उनले नागराजलाई भने, महाराज, म कुनै देशको साधारण राजकुमार हुँ। मेरो बाबुका लागि औषधि चाहिएकोले म हास्ने पान र बोल्ने सुपारी लिन यहाँ आएको हुँ, अरू कुनै कामले आएको होइन। राजकुमारको यस्तो कुरा सुन्दा नागराज पहिले त अकमकिए। पछि उनले आफ्नो मद्दत दिने कुरा सम्झिएर राजकुमारलाई भने, राजकुमार, तपाईँले धन्दा मान्नु पर्दैन, त्यो औषधि लिन म पठाउँछु, तपाईँ आराम साथ बस्नुहोला। उता मुसे राजकुमार भने आफ्नो दाजुमाथि एक दुई उपकार गरेर भोलिपल्टै सुरुङ खन्दै हास्ने पान र बोल्ने सुपारी भएको ठाउँमा पुगे। उनी त्यहाँ पुगेर त्यस औषधिको जरा नै उखेलेर आफ्नो घरतिर लागे। उता नागराजले पनि आफ्नो चाकरहरूलाई एउटा हास्ने पान र बोल्ने सुपारी लिएर आउनु भनी आदेश दिई पठाए। त्यसपछि ती चाकरहरू हास्ने पान र बोल्ने सुपारी लिन बाटो लागे। यसरी जाँदा जाँदा धेरै दिनपछि त्यो चाकरहरू हास्ने पान र बोल्ने सुपारी भएको बगैँचामा पुग्यो। त्यस बगैँचामा बोल्ने सुपारी आफ्नो साथी हास्ने पानसँग थरी थरीका कुरा गर्दै थियो। त्यसपछि ती चाकरहरू सरासर गएर एउटा हास्ने पान र एउटा बोल्ने सुपारी टिपेर नागलोकतिर फर्केर आए। नागराजले पनि त्यो औषधि राजकुमारलाई दिएर लाभा लस्करका साथ विदाई गरे। राजकुमार पनि सजिलै औषधि पाएकोमा खुसी हुँदै आफ्नो बाटो लागे। यसरी धेरै दिनको हिँडाइपछि राजकुमार आफ्नो दरबारमा आइपुगे। त्यसपछि त्यो राजकुमार सबैभन्दा पहिले सरासर राजाको खोपीमा गएर आफूले ल्याएको औषधि चढाए। राजा पनि काहिला छोराले दुःख कष्टका साथ औषधि ल्याएकोमा बडो दङ्ग परे। त्यसपछि राजाले ज्योतिषीलाई बोलाउन पठाए। ज्योतिषी पनि नभन्दै तुरन्त आइपुगे। अनि राजाले ज्योतिषीलाई भने, ज्योतिषी महाराज, बडो मुस्किलका साथ मेरो छोराले औषधि ल्याइ पुर्यायो। अब तपाई नै बसेर यो औषधि मलाई खुवाउनुहोस्। ज्योतिषीले पनि राजकुमारले ल्याएको औषधि देख्ने बित्तिकै भने, महाराज, राजकुमारले औषधि त ल्याउनु भयो, तर यो औषधि एक मात्राको लागि मात्रै ठिक्क हुन्छ। यो पनि सुकिसकेको छ, तर पनि काम त लाग्छ। एक मात्राले त केही पनि हुँदैन, अब के गर्ने? ज्योतिषीको यस्तो कुरा सुनेर राजालाई पिर पर्यो। उनको मनमा अब के गर्ने कसो गर्ने भन्ने खुल्दुली भयो। त्यसै बेला अकस्मात कान्छी रानी त्यहाँ आइपुगिन् अनि भनिन्, महाराज, आज्ञा हुन्छ भने एउटा बिन्ती बिसाउन पाऊ। कान्छी रानीको बिन्ती सुनेर राजाले भने, हुन्छ, के कुरा भन्न लागेको हौ भन। त्यसपछि कान्छी रानीले भनिन्, महाराज, मेरो छोराले हजुरलाई चाहिने औषधि फलाइराखेको छ, आज्ञा हुन्छ भने म टक्राउन सक्छु। रानीको यस्तो कुरा सुन्ने बित्तिकै राजा झोकिएर भन्न थाले, मेरा वीर छोराहरू जाँदाखेरि त एउटा भन्दा बढ्ता ल्याउन सकेनन्, झन तिम्रो छोराले के ल्यायो होला र यहाँ धाक लगाउन आएकी। राजाको यस्तो कुरा सुन्ने बित्तिकै ज्योतिषीले भने, सरकार, यसरी रिसाउनु उचित छैन। कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ। मेरो ज्योतिष शास्त्र अनुसार हजुरको कान्छो छोरा सप्तद्वीपको राजा बन्नुपर्ने, तर पूर्व जन्मको पापले गर्दा मात्र मुसो भएको हो। आज्ञा हुन्छ भने म एकचोटि गएर हेरेर आउँछु। ज्योतिषीको यो कुरा सुनेर राजा घोरिएर भने, ज्योतिषी महाराज, तपाई जानुस् अनि हेरेर आउनुस्। यदि होइन रहेछ भने म यिनलाई सजाय दिनेछु। राजाको आज्ञाले ज्योतिषी कान्छी रानीसँग उनको छाप्रोमा गए। नभन्दै मुसे राजकुमारको बारेमा हास्ने पान र बोल्ने सुपारीहरू आआफ्नो कुरा गर्दै हाँसिरहेको देखे। त्यसपछि ज्योतिषीले तुरुन्तै दरबारमा फर्केर सबै कुरा राजा सामु बिन्ती भाव गरे। राजा पनि अब त ज्यादै खुसी भए। त्यसै दिनदेखि ज्योतिषीले ताजा ताजा हास्ने पान र बोल्ने सुपारीको सेवन राजालाई गराउन लागे। मात्रा पुगेपछि राजा पहिले भन्दा पनि तेजस्वी भएर हिन्डुल गर्न सक्ने भए। त्यसपछि एक दिन सभा गरेर राजाले आफ्नो भाइ भारदारहरूलाई मुसे राजकुमारले आफ्नो लागि गरेको उपकारको बयान गरे। आफ्नो चारजना राजकुमारहरूलाई चारवटा राज्य दिएर आफू भने कान्छी रानी र मुसे राजकुमारका लागि तीनवटा राज्य लिएर सुखपूर्वक जीवन बिताउन थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।